आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। समय अवधिभर हामीसँगै रहनुहोला। आज जेठ 23 गते शनिबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम आजको दिनभर कहाँ के हुँदैछ, भारतबाट फर्केका रवि लामिछानेले के के सन्देश लिएर आए त, साथै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई निमन्त्रणा दिएको खुलासा, कहिले आउँदैछन् त नरेन्द्र मोदी नेपाल, यसबारेमा विशेष अपडेट आजको समाचारमा रहनेछ। संवैधानिक आयोगका 19 पदाधिकारी सिफारिसमा प्रधानमन्त्री बालेन शाह किन मौन, पूर्व प्रधानमन्त्री सुशीला कार्कीको सुझाव सत्तामा पुग्दैमा विपक्षीलाई सिद्ध्याउने खेलमा लाग्नु हुँदैन। रवि लामिछानेले भने भारतसँग आफ्नो प्राथमिकताहरू स्पष्टसँग राखेका छौँ, अब देश समृद्धतर्फ अगाडि बढ्छ। सीमा विवादमा रवि लामिछानेको प्रतिक्रिया, ढोल बजाएर होइन कूटनीतिक माध्यमबाट सीमा समाधान गर्न सकिन्छ। नयाँ दल बनाउन कसिए धवल शमशेर राणा र दुर्गा प्रसाई, राप्रपालाई ठूलो धक्का, के नाम राख्दैछन् त दुर्गा प्रसाई र धवल शमशेर राणाले नयाँ पार्टीको नाम। सांसद सागर ढकाल सवार गाडी गुल्मीमा दुर्घटना, के कति क्षति हुन पुग्यो? आर्थिक विधिबाट 17 पृष्ठ गायब, पटक पटक संशोधन गरेका अर्थमन्त्रीमाथि होला त अनुसन्धान। धवल शमशेर राणा र दुर्गा प्रसाईले नयाँ दल घोषणा गर्दा राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले दिए यस्तो चेतावनी। चुनावमा नउठ्ने भोट पनि नहाल्नेहरू पार्टीमा बसिरहनु उचित छैन, गएकै ठिक। निलो क्रान्ति धेरै समय टिक्दैन, अबको विकल्प हरित क्रान्ति भएको अध्यक्ष कुलमान घिसिङको दावी। राजनैतिक शक्तिहरूको डर दुर्गा प्रसाईको भएको दावी। सिनियर नेताहरूको सदस्यता स्वत अद्यावधिक गरिने नेपाली काङ्ग्रेसको निष्कर्ष। प्रधानमन्त्री बालेन शाहप्रति महानायक राजेश हमालको टिप्पणी, देशको नेतृत्व गर्ने व्यक्तिमा पर्याप्त अपरिपक्वता हुनु नै दुर्भाग्य हो। ओली विरुद्ध चालिएको हरामको बाटो 2053 देखि 2083 सम्मको श्रृङ्खलामा को जुटे को छुटे को फुटे। प्रधानमन्त्री बालेन शाहलाई भारतले दियो निम्तो, कहिले जाँदैछन् त भारत भ्रमणमा? परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमणमा। भारतबाट फर्केपछि रविले कूटनीतिक विषय भएको भन्दै सीमा विवादमा बाहिर आएका हल्ला जस्तो नभएको बताएका छन्। र सिदोङ गुरुङमाथिको छानबिन पुरा 45 पृष्ठको प्रतिवेदन प्रधानमन्त्री बालेन शाहलाई बुझाइयो। सोमबार नै गृहमन्त्रीमा नियुक्ति हुने तयारी। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अगाडि सालेको निलो क्रान्तिको लहर धेरै समय नटिक्ने दावी गरेका छन्। देशको दिगो विकास र राजनीतिक स्थायित्वका लागि हरित क्रान्ति मात्रै अन्तिम र भरपर्दो विकल्प भएको कुलमान घिसिङको दावी छ। विगतमा विभिन्न क्रान्तिका नाममा अनेकौं राजनीतिक परिवर्तन भए। कसैले त्यसलाई श्वेत क्रान्ति भने, कसैले रातो क्रान्ति। यदि 10 वर्षीय जनयुद्धपछिको परिवर्तनलाई रातो क्रान्ति भनेर नामकरण गर्ने हो भने केही समय अघि स्थापित राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अभियानलाई निलो क्रान्ति भनेर प्रस्तुत गर्यो। तर निलो क्रान्ति धेरै समय टिक्दैन। अन्तिम र दिगो क्रान्ति भनेको हरित क्रान्ति अर्थात् ग्रीन रेभोल्युसन हो। शुक्रबार उज्यालो नेपालले काठमाडौँमा आयोजना गरेको युवा भेलामा बोल्दै उनले मुलुकमा भएका विगतका राजनीतिक परिवर्तनलाई विभिन्न रङको क्रान्तिका रूपमा चित्रण गर्दै अध्यक्ष कुलमान घिसिङले अबको आवश्यकता आर्थिक र वातावरणीय क्रान्ति भएको बताएका छन्। कुलमान घिसिङले उज्यालो नेपाल पार्टीको मूल दर्शन नै हरित क्रान्तिमा आधारित रहेको टिप्पणी गरेका छन्। हरित क्रान्तिले नेपाललाई दिगो रूपमा संस्थागत गर्दछ, दिगो विकासको आधार तय गर्छ र देशमा राजनीतिक स्थायित्व कायम गर्न मद्दत गर्छ। उनले थपे नेपालको दिगो विकास र दिगो राजनीतिक स्थायित्वलाई पनि अब आवश्यक क्रान्ति भनेको भनेर हरित क्रान्ति नै हो। यो हरित क्रान्तिको नेतृत्व उज्यालो नेपाल पार्टीले गर्छ। पार्टीको झण्डा हरियो हुनु र चुनाव चिन्ह चिमले शक्तिको सञ्चार गर्नुले पनि यो अवधारणालाई पुष्टि गर्ने उनको तर्क छ। हरित क्रान्तिको केन्द्रमा सुशासन रहेको उनको भनाइ छ। उज्यालो नेपाल पार्टीको एउटा प्रमुख उद्देश्य नेपालमा हरित क्रान्ति गर्नु हो। हामी नेपालमा ग्रीन रेभोल्युसन ल्याउने अभियानमा छौँ। सुशासनका अतिरिक्त जलस्रोतको अधिकतम उपयोग गरी जलविद्युत उत्पादन, हरित हाइड्रोजन र हरित युरियाको उत्पादनलाई पार्टीले मुख्य प्राथमिकतामा राखेको बताएका छन् भने बाली सरकारको सरकार धेरै दिन नटिक्ने यो निलो क्रान्तिको अब धेरै आयु नभए समयको उनको दाबी रहेको छ, जसले गर्दा कुनै पनि हालतमा यो धेरै दिन नटिक्ने उनको दाबी छ। के साँच्चीकै कुलमान घिसिङले भने जस्तै निलो क्रान्ति धेरै दिन नटिक्ने हो त? के कसैले विदेशी चलखेल हुँदैछ त? के अस्थिरता फेरि नेपालमा भित्रिन थालेको हो त? कुलमान घिसिङको आशय के हो त्यसमा भने प्रश्न पारेका छैनन्।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा परित्याग गरेका डा धवल शमशेर राणा र राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई बीच नयाँ राजनीतिक शक्ति निर्माण गर्ने औपचारिक सहमति भएको छ। वृहत राष्ट्रवादी एकता कायम गरी देशलाई नयाँ दिशा दिने उद्देश्यका साथ दुई पक्षबीच शुक्रबार 11 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको राणा पक्षका युवा नेता रञ्जन कार्कीले नेपाली खबर मिडियालाई जानकारी दिएका छन्। संवैधानिक राजसंस्थाको पुनर्स्थापना र वैदिक सनातन हिन्दू अधिराज्यलाई मुख्य आधार बनाएर बन्न लागेको नयाँ पार्टी युवा पुस्ता जेनजी र राष्ट्रवादी तबकालाई समेट्ने लक्ष्य राखेको कार्कीले बताएका छन्। 11 बुँदे सहमति पत्रमा नेपालको भू अखण्डता, सांस्कृतिक मौलिकता र धार्मिक स्वतन्त्रताको संरक्षणलाई केन्द्रमा राखिएको छ। सम्झौताको पहिलो बुँदामै किराँत र बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य निर्माण गर्ने उल्लेख छ। त्यस्तै राष्ट्र निर्माता पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई मार्गदर्शक दर्शन मान्ने र राष्ट्रिय स्वाभिमान सहितको सुधारमुखी संहिताको वकालत गर्ने उल्लेख छ। आर्थिक एजेन्डाका रूपमा लघुवित्त सहकारी ब्याङ्क तथा मिटर ब्याजका कारण समस्यामा परेका र कालो सूचीमा रहेका भूमिहीन सुकुम्बासी नागरिकको समस्या समाधान गर्ने प्रतिबद्धता जनाइएको छ। साथै एकपटकको नेपाली सधैँको नेपाली हुने व्यवस्था गर्दै दोहोरो नागरिकताको प्रावधानका लागि पहल गर्ने र असंलग्न परराष्ट्र नीति अङ्गीकार गर्ने सहमति भएको छ। नयाँ बन्ने दलमा 60% युवा तथा महिलाको सहभागिता सुनिश्चित गरिने दावी गरिएको छ। नयाँ पार्टी गठनको गृहकार्य अन्तिम चरणमा पुगे पनि नामबारे अन्तिम टुङ्गो लाग्न बाँकी रहेको कार्कीले बताए। अहिले मलमास पनि रहेकाले सबै विषय टुङ्गाउन हतार नगरिएको उनले जानकारी दिएका छन्। शास्त्र अनुसार जेठ 3 गतेदेखि सुरु भएको मलमास जेठ 30 गतेसम्म रहने भएकाले शुभ कार्यका लागि त्यसपछिको समय पर्खिएको उनको भनाइ छ। यसैगरी नेता दिलनाथ गिरीले नयाँ पार्टीको स्वरूप परम्परागत दलभन्दा फरक र मेक नेमको मूल मन्त्रमा आधारित हुने बताएका छन्। हामी ज्योतिष र वास्तु विज्ञानलाई समेत ध्यानमा राखेर असफल नहुने गरी नाम र झण्डा तय गर्दैछौँ। व्यवसायी समेत रहेका दुर्गा प्रसाई र धवल शमशेर राणाको मिलनसँगै राजेन्द्र प्रसाद लिग्देल नेतृत्वको राप्रपा दबावमा पर्ने कतिपयको भनाइ छ। अहिले राजावादी समूह धेरै भए पनि नयाँ पार्टीले चुनौती दिन सक्ने राप्रपाका नेताहरूले बताउन थालेका छन्। यसमा पूर्व राजाको सद्भाव कता रहन्छ भन्नेले पनि विशेष अर्थ राख्ने राप्रपाका एक नेताले बताएका छन्। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहले राजेन्द्र प्रसाद लिग्देलको कार्यशैलीप्रति असन्तुष्ट पोख्दै आएको स्रोतले बताएको छ। त्यही असन्तुष्टिकै कारण राजतन्त्रको पक्षमा माहौल सिर्जना गर्न पूर्व राजाकै सद्भावमा विगतमा नवराज सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गरिएको थियो। सो समितिका बेला लिग्देलले सार्वजनिक असन्तुष्ट नै पोखेका थिए। पछि लिग्देलले सो समितिलाई सघाउन राजी भए पनि खुलेर साथ नदिएको स्वयं राणाले बताउँदै आएका छन्। यस्तो परिस्थितिमा अहिले दुर्गा प्रसाईले चलाउँदै आएको नागरिक बचाउ महाअभियानको जनशक्ति र राणाका साथै राप्रपा छाड्नेहरूको राजनीतिक अनुभवलाई फ्युजन गरेर नयाँ पार्टी बनाउन लागि हो। सोही अनुसार बिहिबार मात्रै राणाले राजधानीमा पत्रकार सम्मेलन गरेर औपचारिक रूपमा पार्टी परित्यागको घोषणा गरेका थिए भने सोही क्रममा करिब 200 जना राप्रपा नेता कार्यकर्ताले पार्टी त्याग गरेको घोषणा गरेका थिए। राणाले राप्रपा नेतृत्वको पार्टीको मूल एजेन्डा जोगाउन नसकेको र आन्तरिक लोकतन्त्रलाई उपक्षय गरेको आरोप लगाउँदै विद्रोह गरेका हुन्। मैले घर छोडेको होइन, एउटा बलियो राष्ट्रवादी घर निर्माण गर्न लागेको हुँ, राणाले पत्रकार सम्मेलनमा भनेका थिए। उनले राप्रपालाई खोटा सिक्काको संज्ञा दिँदै अबको विकल्प नयाँ शक्ति नै भएको जिकिर समेत गरेका छन्। यता राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले भने राणाको बहिर्गमनलाई एजेरू झरेको संज्ञा दिएका छन्। शुक्रबार गोर्खामा आयोजित एक कार्यक्रममा राजेन्द्र प्रसाद लिग्देलले भने खुट्टामा पलाएको एन्जेरूले हिँड्न अप्ठ्यारो पार्छ, त्यो काटेर फाल्दा केही समय दुखे पनि अन्तत हिँडाइ सहज हुन्छ। लिग्देलले राणामाथि निर्वाचनका बेला आफ्नै उम्मेद्वारलाई असहयोग गरेको आरोप समेत लगाएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद एवं तत्कालीन गृहमन्त्री सुदन गुरुङमाथि लागेका गम्भीर आरोपहरूको सत्य तथ्य छानबिन गर्न गठित समितिले आफ्नो काम सम्पन्न गरी प्रतिवेदन सरकारलाई बुझाएको छ। छानबिन समितिका संयोजक एवं उच्च अदालतका पूर्व न्यायाधीश अच्युतम प्रसाद भण्डारीले प्रक्रियागत रूपमा सबै अनुसन्धान सकेर तयारी पारिएको 45 पृष्ठ लामो प्रतिवेदन प्रधानमन्त्री बालेन शाह समक्ष पेश गरेका छन्। यसअघि मन्त्री परिषदको गत वैशाख 28 गतेको बैठकले पूर्व न्यायाधीश भण्डारीको अध्यक्षतामा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधीश वक्ता अच्युतमणि नेउपाने सदस्य रहेको 3 सदस्यीय उच्चस्तरीय छानबिन समिति गठन गरिएको छ। समितिले पूर्व गृहमन्त्री सुदन गुरुङलाई नै उपस्थित गराएर लिएको बयानलाई मात्रै आधार नबनाई उनीमाथि लागेका आरोपहरूसँग सम्बन्धित विभिन्न क्षेत्रका अधिकारीहरूसँग सोधपुछ गरेको थियो। अनुसन्धानका क्रममा समितिले गुरुङको आर्थिक कारोबार र सम्पत्ति विवरणलाई समेत सूक्ष्म ढङ्गले केलाएर गहन अध्ययन गरेको बताइएको छ। छानबिन समितिले आफ्नो काम सुरु गरेको झन्डै 3 हप्तापछि यो प्रतिवेदन बुझाइएको छ। सुदन गुरुङ विवादमा तानिनुको मुख्य कडी सम्पत्ति शुद्धिकरणको कसुरमा गत चैत्र 19 गते काठमाडौँबाट पक्राउ परेका विवादास्पद व्यवसायी दीपक भट्टसँग जोडिएको थियो। हाल प्रहरी हिरासतमा रहेका व्यवसायी भट्टको कम्पनी र व्यावसायिक साझेदारका रूपमा तत्कालीन गृहमन्त्री सुदन गुरुङको नाम बाहिरिएपछि उनीमाथि नैतिक सङ्कट आइपरेको थियो। सार्वजनिक गरिएको सम्पत्ति विवरणमा सेयर लुकाएको तथा विवादास्पद व्यापारीसँग आर्थिक साझेदारी देखिएको भन्दै नागरिक स्तर र सञ्चार माध्यमहरूमा व्यापक आलोचना र टिप्पा टिप्पणी भएपछि गुरुङले गत वैशाख 9 गते प्रधानमन्त्री समक्ष आफ्नो राजीनामा बुझाएका थिए। राजीनामा दिने क्रममा उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो लागि पदभन्दा नैतिकता र जनविश्वास ठूलो भएको उल्लेख गर्दै निष्पक्ष छानबिनका लागि मार्ग प्रशस्त गरेको घोषणा गरेका थिए। आरोप लागेर गुरुङले पदबाट राजीनामा दिएको 20 दिनपछि मात्रै सरकारले यो छानबिन समिति गठन गरेको थियो। गुरुङको राजीनामा प्रस्ताव गृह मन्त्रालयको जिम्मेवारीमा प्रधानमन्त्री बालेन शाह आफैले सम्हाल्दै आइराखेका छन्। अहिले राजनीतिक वृत्तमा यो प्रतिवेदनलाई निकै चासोका साथ हेरिएको छ। यदि छानबिन समितिले बुझाएको प्रतिवेदन गुरुङमाथि लागेका आरोपहरू पुष्टि नभई उनी निर्दोष साबित भएको खण्डमा उनी पुनः गृहमन्त्रीका रूपमा सिंहदरबार फर्किन सक्ने बलियो सम्भावना र चर्चा समेत राजनीतिक वृत्तमा चल्न थालेको छ। सम्भवतः सुदन गुरुङ नै गृहमन्त्रीमा फर्किने निश्चित जस्तै छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत 5 दिनको भ्रमणपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने स्वदेश फर्किएका छन् र निकै उत्साहपूर्ण रूपमा देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन शाहले सीमा बारे दिएको अभिव्यक्तिमा मुख खोलेका छन्। भारतबाट फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनले यसबारे बोलेका हुन्। उनले प्रधानमन्त्रीको अभिव्यक्तिपछि परराष्ट्र मन्त्रालयले प्रस्ताइसकेको बताए। 5 दिनै भारत भ्रमण सकेर शुक्रबार स्वदेश फर्किएका उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग भारत भ्रमणबारे मिडियासँग कुराकानी गरेका छन्। लामिछानेले भने पार्टीले देशको धारणा बनाउने होइन, प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्तिबारे मन्त्रालयले दिएको धारणा नै देशको औपचारिक धारणा हो। कूटनीतिक माध्यमबाट गरिने विषयहरू महत्त्वपूर्ण हुने भन्दै ठूलो हल्लामा भन्दा पनि चरणबद्ध तरिकाले अगाडि बढ्नुपर्ने उनको भनाइ छ। लामिछानेले भने कुनै पनि विषय कूटनीतिको माध्यमबाट डिप्लोमेटिक च्यानल एक्टिभ गराएर गरिने कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तिनको आवाज हल्ला गरे जस्तो ढोल बजाएर हुँदैन। ढोल नबजाई आफ्नो देशका बारेमा गर्ने कुराहरू गर्नुपर्ने ठाउँमा चरणबद्ध तरिकाले गर्नुपर्ने हुन्छ। उनले लोकप्रियताका लागि सजिलो हुने भए पनि कूटनीतिक चाहिँ फरक विषय रहेको उनको भनाइ छ। उनलाई पत्रकार हुँदा सीमाबारे चर्को बोलेको र अहिले भारतीय प्रधानमन्त्रीसँग यसबारे कुरा भयो कि भएन भन्ने पत्रकारले प्रश्न गरेका थिए। त्यसमा उनले भने लोकप्रियताका लागि सजिलो हुन्छ तर समस्या समाधान गर्न त्यसको चरण हुन्छ। कूटनीतिका विषय पनि हुन्छन्। त्यसका चरणमा सही ठाउँमा त्यस्ता कुरा राख्न नेपालले हिजो पनि राख्थ्यो, आज पनि राख्छ। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र भाजपा अध्यक्ष नितिन नवीनलाई नेपाल भ्रमणको निम्तो दिएको बताएका छन्। लामिछानेले भने मैले भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र भाजपा अध्यक्ष नितिन नवीनलाई नेपाल भ्रमणको निम्तो दिएको छु। उहाँहरू सकारात्मक हुनुहुन्छ। तपाई आफू प्रधानमन्त्री बन्न लागेको हो भन्ने प्रश्नमा लामिछानेले आफ्नो पार्टी अस्थिरताको पक्षमा नभएको बताएका छन्। उनले भने म केही भन्न चाहन्न, निर्वाचन अगाडि हामीले लेखेको कागज एकपटक पढ्न आग्रह गर्न चाहन्छु। उनले आफ्नो पार्टीलाई जनताले स्थिरताका लागि मतदान गरेको भन्दै उक्त सहमतिमा अडिग रहने स्पष्ट पारे। हामी अस्थिरताको पक्षमा छैनौँ, हामी स्थिरताको पक्षमा छौँ। नेपाली जनताले स्थिरताका लागि हामीलाई मतदान गरेका हुन्। हामीले गरेको बाचाप्रति अडिग छौँ र रहिरहनेछौँ। लामिछानेले नेपाल भारत सम्बन्धका विविध समयमा छलफल भएको जानकारी दिँदै वार्ताका विभिन्न चरणमा प्रवेश गरिसकेको बताएका छन्। उनले विशेष गरी परम्परागत राजनीतिक संवादलाई अर्थ राजनीतितर्फ केन्द्रित गर्दै विकास, लगानी, आर्थिक सहकार्य र साझा समृद्धिका विषयमा जोड दिएर छलफल गरेको उनले बताए। लामिछानेले अधिकांश उच्च स्तरीय राजनीतिक भ्रमणहरू बन्द कोठामा हुने गरे पनि आफ्नो भ्रमण त्यसभन्दा फरक रहेको बताए। उनले विकासको नीतिलाई आधार बनाएर दुवै देशबीच सहकार्यका सम्भावनाबारे सकारात्मक संवाद भएको उल्लेख गरेका छन्। धेरैजसो उच्च राजनीतिक भ्रमण बन्द कोठामा हुने गरेको हुने के भयो कसो भयो नहुने त्यस्तो परम्परा नभइकन हामीले गरेको कुराकानीमा मित्र राष्ट्रका प्रतिनिधि पनि मेरा सबै बैठकमा कार्यवाहक राजदूत नै उपस्थित हुनुहुन्थ्यो। पारदर्शी छलफल भएको छ। छलफलका विभिन्न चरणहरूमा हामी प्रवेश गरेका छौँ। विशेष गरी राजनीतिकलाई अलिकति अर्थ राजनीतिमा परिणत गर्ने हामीले अवलम्बन गरेका छौँ। विकासको नीतिलाई आधार मानेर हामीले छलफल गरेका छौँ। अब देश समृद्धतर्फ अगाडि बढ्यो बढ्यो, कसैले रोक्न चाहेर रोकिनेवाला छैन, रवि लामिछानेले भने।
साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेन छिट्टै भारत भ्रमण जाने भएका छन्। भारतीय पत्रकार सिद्धान्त सिब्बलका अनुसार भारतीय प्रधानमन्त्री बालेन शाह नरेन्द्र मोदी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेनलाई भारत भ्रमणको निम्तो दिएका छन् र उनले त्यो निम्तो स्वीकार गरिसकेका छन्। निम्तो स्वीकार नेपालका विदेश मन्त्री शिशिर खनालले भारतीय सञ्चार माध्यमसँगको अन्तर्वार्तामा प्रधानमन्त्री बालेन शाहले भारतको निम्तो स्वीकार गरेको कुरा पुष्टि गरेका छन्। बधाई र सद्भाव बालेनले प्रधानमन्त्रीको शपथ लिए लगत्तै मोदीले उनलाई बधाई दिएका थिए। मर्यादित कूटनीतिक बालेनले सुरुदेखि नै मर्यादित कूटनीतिमा जोड दिँदै आएका छन्। उनको यो भ्रमणले व्यापार, सीमा समस्या र क्षेत्रीय प्रभावका विषयमा उच्चस्तरीय राजनीतिक छलफल गर्ने बाटो खोल्ने अपेक्षा गरिएको छ। राजनीतिक महत्त्व नेपालमा नयाँ नेतृत्व आएपछि भारतले द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउन कदम चालेको छ भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेनलाई अब फेरि निम्तो दिएपछि बालेनले स्वीकार गरेका छन्। त्यसैको चाँजो पाँजो मिलाउन परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमणमा गएका छन् भने उनी फर्के लगतै प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण हुनेछ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। महानायक राजेश हमालले सीमाबारे चलिरहेको बहसबारे टिप्पणी गर्दै देशको नेतृत्व गर्ने व्यक्तिमा पर्याप्त परिपक्वता र दूरदृष्टि हुनुपर्ने बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै महानायक राजेश हमालले राजनीतिक अस्थिरता र अनिश्चितताको अहिलेको विश्व परिवेशमा नेतृत्व गर्ने व्यक्तिमा पर्याप्त परिपक्वता, अनुभव, निर्णय क्षमता र दूरदृष्टि नहुँदा राष्ट्रले गम्भीर चुनौतीको सामना गर्नुपर्ने अवस्था आउन सक्ने उनको भनाइ छ। उनले नेपालका सीमा सम्बन्धी बहसलाई लिएर दुई फरक प्रकारका अवधारणा रहेको बताउँदै सीमा पार हुने अतिक्रमण राज्य आफैले गर्ने भूभाग विस्तारका प्रयासलाई एउटै अर्थमा बुझ्ने गरिएको भए पनि ती पूर्ण रूपमा फरक प्रकृतिका विषय रहेको बताएका छन्। उनले सीमापार अतिक्रमण धेरैजसो सरकारभन्दा पनि स्थानीय समुदायसँग र नागरिकसँग जोडिएको विषय हुने बताएका छन्। नेपाल भारत बीचको खुला सीमाका कारण दुवै देशका नागरिकबीच शताब्दीदेखि व्यापार, खेतीपाती र सामाजिक सम्बन्ध कायम गर्दै आएको उल्लेख गर्दै उनले नदीले धार परिवर्तन गर्नु, सीमा स्तब्ध हराउनु र बिग्रनु, बस्ती विस्तार हुनु जस्ता घटनाहरू सामान्य रूपमा देखिने बताएका छन्। उनले यस्ता घटनाहरू नीतिगत विस्तारका योजना नभई भौगोलिक अवस्था र ऐतिहासिक परिस्थितिको परिणाम भएको बताउँदै यिनलाई प्रशासनिक समन्वय, संयुक्त अध्ययन र आपसी संवाद मार्फत समाधान गर्न सकिने राजेश हमालको भनाइ छ। हमालले राज्य आफै संलग्न भएर कुनै पनि विवादित भूभागमा नियन्त्रण विस्तार वा कायम राख्ने प्रयास भने पूर्ण रूपमा फरक विषय भएको बताउँदै यस्तो अवस्थामा व्यक्तिभन्दा पनि राज्य निकायहरू सक्रिय रहने र सडक निर्माण, प्रशासनिक संरचना, स्थापित सुरक्षा निकायको उपस्थिति र सरकारी नक्सामा परिवर्तन जस्ता कदम मार्फत अधिकार स्थापित गर्नुपर्ने बताएका छन्। यस सन्दर्भमा उनले कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्रलाई प्रमुख उदाहरणका रूपमा उल्लेख गरेका छन् र नेतृत्वले सही निर्णय गर्नुपर्ने र सही बोल्दाखेरि विचार पुर्याउनु पर्ने उनको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला नेपाली काङ्ग्रेसभित्र सदस्यता अद्यावधिको क्रम चलिरहेको छ, तर 8 लाख सदस्यता क्रियाशील सदस्य रहेको बताउने नेपाली काङ्ग्रेसले भने अहिलेसम्म जम्मा 2 लाखले मात्रै अद्यावधिक गराएको विवरण बाहिर आएको छ। नेपाली काङ्ग्रेसले क्रियाशील सदस्यता डिजिटल्ली अद्यावधि गर्न नमानिरहेका निवर्तमान सभापति शेरबहादुर देउवा समूह र डाशेखर कोइराला समूहका सिनियर नेताहरूको सदस्यता स्वत अद्यावधि गरिदिने तयारी गरेको छ। देउवा र शेखर समूहका नेताहरू तथा उनीहरू निकट सदस्यले 15औं महाधिवेशनका लागि भन्दै नवीकरण गरिसकेको सदस्यता डिजिटल्ली अद्यावधि गर्न आनाकानी गरेपछि पुनः म्याद थपिएको छ। सदस्यता अद्यावधि गर्न समितिले पहिलो पटक वैशाख 1 गतेदेखि वैशाख मसान्तसम्मको समय दिएको थियो। उक्त समयमा नसकेपछि 21 दिन बढाएर जेठ 21 गतेसम्म पुर्याइएको थियो। सो अवधिमा पनि देउबा र कोइराला समूहका नेता कार्यकर्ताले अद्यावधिक नगरेपछि जेठ 28 गते रातिसम्म म्याद बढाइएको छ। बिहिबार बसेको क्रियाशील सदस्यता व्यवस्थापन समितिको बैठकले इतर समूहका नेता र कार्यकर्ताको सदस्यता अद्यावधिकलाई लक्षित गर्दै थप एक साता समय बढाएको हो। सदस्यता व्यवस्थापन समितिका संयोजक एवं पार्टी महामन्त्री प्रदीप पौडेलले इतर समूहका नेताहरूको सदस्यता अद्यावधि गर्नका लागि एक साताको समय थपिएको जानकारी दिए। पार्टीभित्र आन्तरिक विवाद छ, त्यही विवादको असर क्रियाशील सदस्यता अद्यावधिकमा परेको छ। महामन्त्री पौडेलले नेपाली खबरसँग कुराकानी गर्दै भने, त्यो राजनीतिक विवाद हो, सदस्यता भनेको निरन्तर चलिरहने प्रक्रिया हो, तर यहीसँग जोडिएपछि विवाद मिलाउन र यसैको क्रियाशील सदस्यता अद्यावधि गर्नका लागि हामीले एक साता समय थपेका छौँ। इतर समूहका नेताहरूले त 15औं महाधिवेशनका लागि पुसमै क्रियाशील सदस्यता नवीकरण गरिसकेको बताउँदै अहिले अद्यावधि नगर्ने भनिरहेका छन् भन्ने प्रश्नमा पनि महामन्त्री पौडेलले भने, उहाँहरूको सदस्यता अद्यावधि गर्नका लागि समय थप गरेको हो। हाम्रो लागि वरिष्ठ नेताहरूलाई आग्रह, हाम्रा वरिष्ठ नेताहरूलाई आग्रह गर्न चाहन्छौँ, उहाँहरू ओडा ओडामा र केन्द्रीय कार्यालयमा अद्यावधि गर्न आउनु भएन भने हामी आफै गरिदिन्छौँ। राजनीतिक विवाद आफ्नो ठाउँमा छ। जीवनभर पार्टीका लागि भनेर हिँड्नुभएका नेताहरूलाई अद्यावधि प्रक्रियाबाट बाहिर कुनै पनि हालतमा राख्न मिल्दैन र राख्दैनौँ भन्दै उनले सन्देश दिएको अवस्था छ। जसले गर्दा यतिखेर पूर्णबहादुर खड्का पक्षहरूलाई अब समेटेर जाने गगन कुमार थापा पक्षले तयारी समेत थालेको छ। यो एउटा राम्रो विषय पनि हो र यसले सकारात्मक सन्देश दिन्छ भन्ने पनि देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने अर्थमन्त्री स्वर्णिम वाग्लेको काम गराई चित्त बुझ्दो देखिएको छैन। आर्थिक वर्ष 2079-80 को बजेट निर्माण प्रक्रियामा विवाद भएपछि तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा छानबिनमा तानिएका थिए। उक्त आर्थिक वर्षको बजेट निर्माण प्रक्रियाको अन्तिम दिन अर्थ मन्त्रालयमा असम्बन्धित व्यक्ति प्रवेश गराएर करका दर हेरफेर गरेको आरोप उनलाई लागेको थियो। उक्त आरोपपछि शर्माले राजीनामा दिनुपर्ने र संसदीय समिति बनाएर छानबिन गर्नुपर्ने आवाज तत्कालीन विपक्षी दल नेकपा एमाले उठाएको थियो। त्यही मागमा आधारित शर्माले मन्त्री पदबाट राजीनामा दिन बाध्य भएका थिए। तर संसदीय छानबिन समितिले भने शर्मालाई सफाई दियो। त्यस लगत्तै उनी फेरि मन्त्रीको जिम्मेवारीमा फर्किए। यसपटक अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पनि आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रियामा अर्थ मन्त्रालयमा प्रवेश गराएको विषयले खुलेआम आर्थिक विधेयक पटक पटक संशोधन गर्ने काम गरेका छन्। त्यति मात्रै होइन, उनले आर्थिक विधेयक सार्वजनिक भइसकेपछि करका दर नै हेरफेर गर्ने काम गरेका छन्। तर अहिले विगतको तुलनामा प्रतिपक्षी दलहरू सङ्ख्यात्मक हिसाबले निकै कमजोर छन्। ठूलो जनसमर्थन पनि सत्ता पक्षको पक्षमा देखिएको छ। तर न्यूनतम विधि मिचेर आधा दर्जन पटक आर्थिक विधेयक चलाउँदा पनि सत्ता पक्ष मौन छ। उता प्रतिपक्षको आवाज पनि त्यता केन्द्रित भएको देखिएको छैन। अर्थविद डा गोविन्द नेपालका अनुसार अर्थमन्त्रीले आर्थिक विधेयकलाई संशोधन गर्ने अधिकार राख्छन्, तर त्यसका लागि संसद चलिरहेको अवस्थामा मन्त्रीपरिषदको स्वीकृति लिएर मात्रै संशोधन गर्न पाइन्छ। अहिले प्रतिनिधि सभाको दर्ता विधेयक सूचीमा रहेको विधेयक 470 पृष्ठको PDF रहेको छ, जुन पहिला 467 पृष्ठको रहेको थियो। त्यस्तै अहिले अर्थ मन्त्रालयको वेबसाइटबाट रहेको आर्थिक विधेयक 450 पृष्ठको रहेको छ, जुन विभिन्न समयमा 449, 461 पृष्ठमा भेटिएको थियो। विधेयक सार्वजनिक गर्दाको अवस्थाभन्दा पनि भाषा सम्पादन र डिजाइनमा केही परिवर्तन गरेर पृष्ठ सङ्ख्या घटाइएको देखिन्छ। तर यसभन्दा पनि जेठ 15 गते प्रतिनिधि सभामा प्रस्तुत गरेपछि फेरि विभिन्न करका दर पनि हेरफेर गर्ने काम भएको स्पष्ट रूपमा देखिएको छ। सुरुमा अर्थमन्त्रीले संसदमा पेश गरेको आर्थिक विधेयकमा कर छुट हुने वस्तु तथा सेवामा घरायसी प्रयोजनका लागि उपयोग हुने प्रति ग्राहक 50 युनिटसम्मको विद्युत शक्ति भनिएको थियो। तर अहिले मन्त्रालयको वेबसाइटमा भएको विधेयकमा उक्त विषयलाई संशोधन गरेर विद्युत शक्तिको कारोबार गर्ने व्यवसायबाट विद्युत शक्तिकै कारोबार गर्ने व्यवसाय थप गरिएको छ।